हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। हेलो एन्ड नमस्कार साथीहरू, आज हामी कुरा गर्नेछौँ भिभो कम्पनीको चाहिँ पहिलो पञ्च होल डिस्प्ले भएको मोबाइलको बारेमा। स्पेसली साथीहरू, यसको चाहिँ पञ्च होल डिस्प्लेको साथ साथमा चाहिँ हामीले यसमा चाहिँ 5000 mAh को ब्याट्रीको साथमा 18 वाटको फास्ट चार्जिङलाई देख्न सक्नेछौँ। साथमा साथीहरू, हामीले चाहिँ ट्रिपल रियर क्यामेरा पनि देख्न सक्नेछौँ। भनेपछि पञ्च होल डिस्प्लेमा चाहिँ हामीलाई एउटा सेल्फी क्यामेरालाई पनि देख्न सक्नेछौँ। साथीहरू, आज हामी चाहिँ यही मोबाइलको बारेमा कुरा गर्नेछौँ, यसको कन्फिगरेसन र यसको प्राइस के कति पर्छ भन्ने बारेमा। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, पोको F1 को बारेमा मैले तपाईहरुलाई भनिराख्नु पर्दैन, तपाईहरुलाई थाहा नै छ पोको F1 चाहिँ एकदमै राम्रो र पावरफुल मोबाइल रहेको थियो र अझसम्म पनि यो मोबाइल एकदमै राम्रो छ। यदि तपाईहरुले चाहिँ पहिलो लटमा चाहिँ दराजबाट चाहिँ यो मोबाइललाई किन्न पाउनु भएन या तपाईहरु चाहिँ अझ पनि पोको F1 लाई किन्न चाहनुहुन्छ सजिलो तरिकाले भनेपछि आज 12 बजेबाट दराजमा चाहिँ पोको F1 चाहिँ फेरि चाहिँ आइरहेको छ। तपाईहरुले सजिलो तरिकाले चाहिँ अहिले दराजबाट यो मोबाइललाई फेरि किन्न सक्नुहुनेछ। यदि तपाई चाहिँ पोको F1 लाई किन्न चाहनुहुन्छ भनेपछि आज 12 बजेपछि तपाई चाहिँ दराजमा चाहिँ भिजिट गर्नुहोला र तपाईले यो मोबाइललाई पर्चेस गर्न सक्नुहुनेछ। विभिन्न मोबाइल कम्पनीहरूले चाहिँ अहिले चाहिँ आफ्नो अपरेटिङ सिस्टमलाई चाहिँ अपडेटको लागि रोल ब्याक गरिरहेका छन्। सामसुङ कम्पनीले सामसुङ ग्यालेक्सी M10, M20 र M30 मा चाहिँ पाईलाई चाहिँ एन्ड्रोइड पाईलाई चाहिँ रोल ब्याक गरेको छ, जुन चाहिँ 3 जुनबाट तपाईहरुले चाहिँ सजिलो तरिकाले अपडेट गर्न सक्नुहुनेछ। यसको साथसाथ एसुसको जेनफोन म्याक्स प्रो M1 र M2 मा पनि उनीहरूले चाहिँ एन्ड्रोइड पाईको चाहिँ अपडेट चाहिँ रोल ब्याक गरिसकेका छन्। यसको साथ साथीहरू, यदि तपाईहरुसँग वान प्लसको मोबाइल छ, वान प्लस 5 र वान प्लस 5T छ भने तपाईहरुले सजिलो तरिकाले अहिले चाहिँ एन्ड्रोइड क्यूको चाहिँ अपडेट पाउन सक्नुहुन्छ। हजुर साथीहरू, कम्पनीले चाहिँ यो दुईवटा मोबाइलमा चाहिँ एन्ड्रोइड क्यूको अपडेट दिएको छ। भिभो कम्पनीको पहिलो पञ्च होल डिस्प्ले भएको मोबाइल चाहिँ हिजो चाइनामा अलरेडी उनीहरूले लन्च गरिसकेका छन्। साथीहरू, यो मोबाइल चाहिँ एकदमै राम्रो छ, लुक्स डिजाइन यसको एकदमै राम्रो छ। भनेपछि यसको साथसाथ हामीले यसमा चाहिँ 5000 mAh वाटको ब्याट्रीको साथमा 18 वाटको फास्ट चार्जिङलाई देख्न सक्नेछौँ। भिभो Z5X को यदि हामीले डिस्प्लेको कुरा गर्ने हो भने 6.53 इन्चको IPS LCD plus full HD display रहेको छ र यिनीहरूको डिस्प्ले चाहिँ पञ्च होल डिस्प्ले रहेको छ। कम्पनीको यो पहिलो मोबाइल हो जसमा चाहिँ हामीले पञ्च होल डिस्प्ले देख्न सक्नेछौँ। Z5X मा यदि हामीले चाहिँ प्रोसेसरको कुरा गर्ने भने स्न्यापड्र्यागन 710 को प्रोसेसर हामीले देख्न सक्नेछौँ। यसै गरी यदि हामीले यसको ऱ्याम र रोमको कुरा गर्ने हो भने चाहिँ यो तीनवटा भेरिएन्ट्समा आउनेछ, जुन चाहिँ 6 GB RAM, 4 GB र 8 GB RAM रहेको छ। भनेपछि यसै गरी रोम चाहिँ दुईवटा भेरिएन्ट्समा आउनेछ, जुन चाहिँ 64 GB र 128 GB को स्टोरेजको साथमा। र साथीहरू, हामीले सजिलो तरिकाले 256 GB सम्मको स्टोरेजलाई बढाउन सक्नेछौँ through the micro SD card. Z5X को यदि हामीले क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने यसमा हामीले टोटल चाहिँ चारवटा क्यामेरालाई देख्न सक्नेछौँ, जुन यिनीहरूको मेन क्यामेरा छ। पछाडिपट्टि हामीले चाहिँ तीनवटा क्यामेरा देख्न सक्नेछौँ विथ LED flash light. भनेपछि हामीले चाहिँ डिस्प्लेमा चाहिँ पञ्च होल विथ 16 मेगा पिक्सलको चाहिँ सेल्फी क्यामेरालाई देख्न सक्नेछौँ, जसको एपर्चर रहेको छ f2.0। र साथीहरू, यसै गरी यिनीहरूको मेन क्यामेरा पनि 16 मेगा पिक्सलकै रहेको छ, जसको एपर्चर रहेको छ f1.7। यसै गरी यदि हामी सेकेन्ड क्यामेराको कुरा गर्ने हो भने 8 मेगा पिक्सलको रहेको छ, जसको एपर्चर चाहिँ f2.2 रहेको छ। 2 मेगा पिक्सलको चाहिँ थर्ड क्यामेरा चाहिँ डेप्थ सेन्सरमा युज गरिएको छ। भिभो Z5X को यदि हामीले चाहिँ अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने आउट अफ the box हामीले चाहिँ एन्ड्रोइड पाईलाई देख्न सक्नेछौँ। अन टप उनीहरूको फन टच OS 9.0 रहनेछ। यसैको साथै यदि हामीले यसको ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने हो भने ब्याट्री चाहिँ एकदमै राम्रो छ, जुन मैले तपाईँहरूलाई चाहिँ पहिले नै भनिसकेको छु। 5000 mAh ब्याट्रीको साथमा 18 वाटको फास्ट चार्जिङलाई हामीले देख्न सक्नेछौँ। भिभो Z5X को ओभरअल हामीले कुरा गर्ने हो भने यो मोबाइल चाहिँ एकदमै राम्रो रहेको छ। कम्पनीको पहिलो पञ्च होल डिस्प्लेको साथमा हामीले चाहिँ एकदमै राम्रो ब्याट्री देख्न सक्नेछौँ। क्यामेरा पनि हामीले चाहिँ पछाडि तीनवटा क्यामेरा देख्न सक्नेछौँ र एकदमै राम्रो लुक्स रहेको छ, एकदमै।
राम्रो छ। यसमा चाहिँ गेमको लागि चाहिँ टर्बो बुस्टहरूलाई टेक्नोलोजीलाई युज गरेका छन्। गेमको लागि पनि एकदमै राम्रो रहेको छ। अब हामीले कुरा गरौँ साथी यसको प्राइसको बारेमा। यसको प्राइस चाहिँ चाइनिज मुद्रा अनुसार 1398 चाइनिज मुद्रा रहेको छ भनेपछि यसरी यदि हामीले यसमा डलरमा कन्भर्ट गर्ने हो भने अलमोस्ट 202 डलरको रहेको छ, जसलाई चाहिँ हामीले यदि नेपालीमा कन्भर्ट गर्ने हो भने चाहिँ 22,000 केही मूल्य चाहिँ बन्छ। साथीहरू, यदि यो चाहिँ नेपालमा चाहिँ 30 देखि लिएर 35,000सम्मको बिचमा पनि आयो भने चाहिँ यो मोबाइल चाहिँ एकदमै राम्रो हुनेछ। र साथीहरू, आजलाई यति नै। मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँलाई भिडियो मन परेको खण्डमा लाइक गर्नु, साथीभाइसँग तपाईँले भिडियो सेयर गर्न सक्नुहुन्छ। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेट हुनका टेक्निक भिडियो च्यानल सब्सक्राइब साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.